Hello, my new vlog होइन। अनि तपाईँलाई मेरो नयाँ भिडियो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी टक्क लाएर उता काउडाँडा रनिङ जान जाँदैछौँ काउडाँडातिर। अनि रनिङ चाहिँ कहाँबाट हान्दैछौँ भन्दाखेरि टक्क लाएर रनिङ चाहिँ कहाँबाट हान्दैछौँ भने उता मणिपालदेखि रनिङ हान्दै जानेवाला छौँ। अनि जाने गएर फर्किनेलाई चाहिँ टक्क मजाले भ्यूहरूको फोटो खिच्दै सिधै आउँ भनेको। वातावरण हेर्दाखेरि त्यस्तो भ्यू देखिन्छ जस्तो लागेन, किनकि हेर्नुहुन्छ बिहान भर्खर पानी परेर भर्खर उस रहेको छ। त्यही भएर चाहिँ पानी चाहिँ यो भ्यू चाहिँ त्यस्तो खासै देखिन्छ जस्तो लागेन। तै पनि जाऊँ, देखिन्छ कि घाम लगाइदिन्छ कि भन्ने आशामा हो। यताको मौसम भरोसा हुँदैन भनेर हो। त्यही हो। अनि हेर्दै होला, अहिले चाहिँ हामी दुईजना मात्रै छौँ। यहाँनिर हामी चाहिँ जहाँदेखि रन हान्यो त्यहाँ आइपुगिसकेको छौँ। अनि हाम्रो डेस्टिनेसन चाहिँ त्यो टुप्पोमा रहेको छ, टक्क लाएर होइन, यो टुप्पोमा है। टक्क लाएर हामी चाहिँ अब रनिङ हान्नेवाला छौँ। अनि भिडियो चाहिँ सिधै माथि पुगेपछि कि जहाँ म थाक्छु त्यहाँ पुगेपछि हो भिडियो चाहिँ मैले फेरि गर्ने। रनिङ हान्ने क्रममा चाहिँ म भिडियो खिच्ने गर्दिनँ, किनकि रनिङ हानिराखेको हुन्छ नि त, त्यही भएर। त्यही नै हो। यिनीहरूले खाली छ यार, आमा, यस्तो यहाँ पुलको टक्क लाएर रनिङ हान्ने हाम्रो डेस्टिनेसन चाहिँ रहेको छ त्यहाँ काउडाँडा टुप्पो है त। ल, त्यही नै हो। त्यतै टुप्पोमा पुगेपछि कि उस है त। ल, के सर्ट थियो त? गाह्रो छ। पसिना प्लस पानी आमा। राइट, अब यहाँदेखि सिँढी हानेको टक्क लाएर ट्याक्क पानी परिदियो कि यहाँ पुगेको। यहाँको लास्ट हुँदै पानी पऱ्यो ट्याक्कै। लास्ट थाक्यो कति लगभग 25 मिनट दौड्यौँ हामी। काउडाँडाको उकालो तल गाइस, भ्यू देख्नु चाहिँ यहाँ टक्क लाएर जुत्ता खेल्नु भनेको पसिना देख्नु, पसिना नि हो, पानी आएको झन् पसिना देखाउनु पानी परिदिइराखेको ट्याक्कै यहाँ टक्क लाएर टक्कै तलतिर पानी नै परेको होला कि उस्तो पऱ्यो है। राइट, पानी मात्रै भनेको चाहिँ पसिना पनि पानी त भर्खर यहाँ आइसक्यो परेको। टक्क यहाँ तल, यहाँ तल घुम्थ्यो। पछि यहाँ रेस्ट हानेर फेरि माथि। धेरै पानी पऱ्यो यार, आमा। त्यस्तो पानी पऱ्यो यार। टक्क लाएर त्यो माथि आइपुगिसक्यौँ होइन। अनि टक्क लाएर अब चाहिँ हामी चाहिँ पुग्नु भनेको त्यहाँसम्म हो। अनि पानी परेपछि हामी चाहिँ यहाँ बस्यौँ। पानी पर्दैन एकैछिन रेस्ट गरेको, त्यत्रो हान्यो नि त। यहाँको सिँढी चाहिँ हान्दैन, यस्तो उकालो छ आमा, गाई देख्नु यस्तो छ, सिँढी सिँढी छ। यता पानी परेको देख्नु सक्नुहुन्छ। अनि अहिले यिनीहरू चौतारी बब्बाल देखेको छ कि यहाँ होइन। यस्तो छ कि यहाँ चढौँ चढौँ लागिरहेको छ कि यहाँखेरि तर गयो भने छिपिन्छ, जानु चाहिँ जान्न। यस्तो हेर्दैखेरि कस्तो चढौँ चढौँ लाग्यो हेर्नु, यस्तो पुरै हाँगा हाँगामा है। टक्क दामी छ कि नै। तर यस्तो चढ्नु चाहिँ हुँदैन, किनकि चढ्यो भने चाहिँ उस हुन्छ। अन्त टी सर्ट खुल्लो बस्यो, किनकि भिज्छ भन्नु झोलामा हालेको टी सर्ट पानी रोकियो अलिअलि, के गर्ने यार। होइन, त्यसपछि पुरै पसिनाले मेरो आँखै पोलेको यार, आमा यार। यो सिँढी हान्ने होला, पानी परेर पुरै, पानी परेर पुरै यस्तो बगेर उस भयो कि नत्र उठ्दैन होला। अनि विवेक, तँलाई कस्तो लाग्यो? हो, यो त भाग्छ त। यसलाई मार्नुपर्छ कि। टक्क लाएर। अब सिक्स प्याक देख्ने बब्बाल त्यसलाई। टक्क लास्ट उकालो तर त आमा यार। लास्ट उकालो। उकालो त्यहाँ बस्दा बस्दा चाहिँ पानी परेर नि पुरै सुकिसक्यो कपडा सपडा। अनि चाहिँ अनि एउटा भिडियो सिडियो खिचेर बस्दा बस्दा पानी रोक्यो। अनि त्यसपछि चाहिँ यहाँ घाम पनि लागिसकेको छ, खुल्ला खुल्ला खुल्दै खुल्दै आकाश पनि बब्बाल, यता भ्यू पनि बब्बाल देखेको छ। अनि त्यसै चाहिँ एकदम सही छ होइन, यताबाट भ्यू पनि बब्बाल देखेको छ गाइजहरू होइन। ओके, म देखाइदिन्छु तपाईँलाई यताबाट म। तर अलिकति सोएँ कि कस्तो कस्तो भयो होइन। अनि टक्क लगाएर यतापट्टि देख्न सक्छ, यहाँ एयरपोर्ट छ, यहाँ एउटा पुरानो एयरपोर्ट छ भने यतापट्टि नयाँ एयरपोर्ट छ गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ एयरपोर्ट भयो। अब चाहिँ हामी चाहिँ त्यहाँ माथि जाने भनेको, त्यहाँ माथि नपुगिकन हामी चाहिँ फर्किने भयौँ टक्क लगाएर। अनि त्यही नै हो गाइज, टक्क लगाएर। अनि खतरा खतरा भिडियो सुट हानेको, भर्खरै सुटिङ गर्दा गर्दा थाकेर अब चाहिँ हामी तल गएर हल्का म्याराथनको लागि चाहिँ फर्म भन्नुपर्ने त नि हल्का जर्सी नि प्लेन हानौँ कि भन्ने हो। जर्सी पनि हेर्नु ह, त्यही हो। त्यसपछि नि त्यता गएपछि सिधै घर जाने हो। अनि उयो घर गएपछि खोला जाने हो। हामी चाहिँ टक्क लाएर फर्क्यौँ होइन। अनि हामी चाहिँ अलिकति छिटै फर्क्यौँ किनकि अलिकति आइफोन बोकेपछि के ध्यान भन्दाखेरि त्यही नै हो, चार्ज होइन। चार्ज मेरो सकिन लागिसक्यो। घरबाट निकाल्दाखेरि हन्ड्रेड बन्न हिँडेको मेरो त्यहाँ लगभग अहिले 30-35 कति छ। मैले आइफोन छ भने फ्लेक्स चाहिँ हानेको होइन नि, फेरि चार्ज सक्यो भनेको मैले। त्यही भएर चाहिँ अलिक इन्कम्प्लिट टाइपको भिडियो आउन सक्छ कि, किनकि अलिकति फेरि किन इन्कम्प्लिट आयो भन्ने हुन्छ नि त फेरि। त्यही भएर फेरि मैले आइफोन फ्लेक्स हानेको होइन, फेरि आइफोन फ्लेक्स हानेको होइन फेरि। सो गाइस, अहिले चाहिँ हामी चाहिँ टक्क एक्सट्रिम खाँदै हामी चाहिँ अब तल झर्दैछौँ ओह्रालो। अनि टक्क लाएर के भन्छ अरे, अघिसम्म चाहिँ एउटा मात्रै प्रब्लम थियो, के भन्छ अरे, चार्ज सकेको, अहिले अर्को नि प्रब्लम आयो, किन स्टोरेज फुल भएको छ मेरो चाहिँ। अब चाहिँ आइफोनको फाइदा त्यही, अनि स्टोरेज फुल भयो मेरो गाइस होइन। टक्क लाएर अब हल्का गेम सेम हान्दै उस गर्दै गर्नु पऱ्यो होइन। टक्क लाएर जाँदै हामी चाहिँ टक्क लाएर। तेरिका। अनि
छैन भइसक्यो हाम्रो।
One of the best drink हो कि एक्सट्रिम भनेको त।
पच्दैन जस्तो लाउँछ यार, पेट दुखिहाल्छ एक्सट्रिम हानेपछि।
हुँ?
एक्सट्रिम मलाई एक्सट्रिम पच्दैन जस्तो लाउँछ कि पेट दुखिहाल्छ।
अनि 18 पछि खाने हो त नि।
ए पेट दुखिहाल्छ कि, तर म खान्छु कि, म दिन्न तिमीहरूलाई।
टक्क लाएर खाइ एक्सट्रिम खाँदै यस्तो भ्यू हेर्दै आमा हेर्नु गाइस। टक्क लाएर हामी चाहिँ झर्दैछौँ अब चाहिँ। पुरा ट्रेकिङ जस्तो भयो क्या म्यागरी, हेर्नु म्यागरी है, ट्रेकिङ जस्तो भयो क्या। टक्क लाएर एक दिन ट्रेकिङ पनि हान्नुपर्छ गाइस होइन। अनि त्यही नै हो। अब उता तल बजारतिर पुगेपछि कता पुगेपछि हुन्छ, त्यता पुगेपछि भेट्छु। अहिले चाहिँ हामी चाहिँ टक्क लगाएर झर्दैछौँ। अनि है त अब उता के के काम छ बजारतिर त्यही नै हो गाइस। अनि होइन, अनि फेरि स्टोरेज फुल भएर हल्का पुरानो भिडियोहरू चाहिँ जे हानेर बल्ल भिडियो खिचिरहेको छु। अनि त्यही नै त्यो चाहिँ देख्नु चाहिँ उकालो यत्तिकै यस्तो उकालो कि पुरै यहाँ है। कस्तो आइपुग्यो तपाईँ योभन्दा?
गाह्रो।
गाह्रो हुन्छ। हामी त उता घारीमा हान्ने भए नि त नि, घारीमा त यो त्यति लामो पनि छैन।
बानी नि भएर बानी।
त्यही हानी पनि राख्ने भएर होला नि, त्यति लामो पनि छैन। अनि उकालो पनि त्यति साह्रो लामो छैन हामीलाई। छ नि त छ फेरि उकालो फेरि 15 मिनट लाउँछ हामीलाई चढ्न फेरि रनिङ हान्दै पनि।
15 मिनट मलाई त लाग्दैन, आशिषले लाउँछ 15 मिनट।
मेरो अस्ति पहिला पहिला त 13-14मा हान्थेँ, अहिले घटेको छैन मेरो।
म 12मा हान्छु, म 12।
टाइम चाहिँ बढेको मेरो। यहाँ चाहिँ आमा लास्ट गाह्रो, आमा उकालो उकालो कि उकालो मात्रै होइन, कति 1300 होला भनेको आउँदैन आउँदैन यार।
म त 1300 छैन।
आउँदैन यार, लगभग लगभग त छैन नि अन्त हुन्छ।
म 1300 यो घुम्ती 1300 आउँछ भनेको।
एट अँ क्या यस्तो उकालो हेर्नु त्यही।
झन् यो त माथि हेरेको त यत्रो लामो न लामो उकालो।
यस्तो के अरे बल्ल बल्ल दौडेर त्यस आधी हानेको आउँछ हामीहरू न। घटे जस्तो छ कि हामी सक्दैन जस्तो छ कि हामी।
हान्दै हान्नु फुल हानेको। मैले त हानेको, फुल हानेको।
अनि यहाँदेखि चाहिँ यहाँ अझै रेडबुल खाँदै यिनीहरू यहाँ।
मैले फुल हानेको। म पच्दै पच्दैन कि म।
मेरो चार्ज पनि आइफोनको घाट, आइफोन फेरि फ्लेक्स हानेको त होइन होइन, फेरि चार्ज पनि सकिसक्यो मेरो यहाँ 20भन्दा कम पुगिसक्यो। त्यही हो, हल्का हल्का खिच्छु। हामी चाहिँ अघि रनिङ सुरु गरेको यहीँबाट हो, तपाईँलाई देख्नुहुन्छ। अघि बिहान यहाँबाट रनिङ सुरु गरेको, अब त्यहाँ माथि टपमा त पुगेन, कति जहाँसम्म पुगेको लगभग कति कति मिनट लाग्यो हामी त्यहाँ पुग्नु त्यस अघि जहाँसम्म भिडियो जहाँ लास्टमा चाहिँ फर्किँदै त्यहाँसम्म लगभग आधी घन्टा लाग्यो हामी त्यहाँ पुग्न चाहिँ।
कति? 5 मिनट। नन।
अघि त्यही नरोकिकन रोडै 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 रोड हो, त्यही हो। टक्क हामी चाहिँ अर्को मजा आयो नि विवेक?
Yep.
तपाईँ
New experience.
भन्नु यो फेरि नेक्स्ट टाइम पनि एकचोटि हान्नुपर्छ।
तर म त एक्सपिरियन्स New experience.
ए फेरि एकचोटि चाहिँ हान्नुपर्छ, अझै एकचोटि, अझै एकचोटि, अझै अझै जति हान्नु हान्नु एकचोटि होइन, अझै सयौँचोटि हान्ने सही भन्नु त भने, तर हान्नु चाहिँ हान्ने सयचोटि चाहिँ।
मजा आयो, मजा। मैले हानेको, मैले।
त्यो गाइस अरू चाहिँ होइन, उताबाट घर आइपुगेर नि खानासाना खाएर नि पुरै एक निन्द्रा पुऱ्याएर अब चाहिँ हामी जान लाग्यो उता एमडीतिर पौडी खेल्न भनेर। अनि त्यही नै अहिले चाहिँ चार्ज चाहिँ फुल गरेर फेरि जान लाग्यो हामी चाहिँ। लगभग एक डेढ घन्टा सुत्यौँ, एक डेढ घन्टा सुत्यौँ, एकछिन सुतेर अब चाहिँ हामी टक्क लाएर खोला जान लाग्यौँ, टक्क लाएर पौडी खेल्न भनेर। पुरै त्यो टन्टला पौडी खेल्न जान लागिरहेको छौँ हामी चाहिँ। पौडी खेल्ने ठाउँ चाहिँ योभन्दा यता पछाडिपट्टि हो, यो जुन यो देखेको छ नि यो डाँडो, योभन्दा उता पछाडिपट्टि एउटा खाल्टो छ, त्यतापट्टि जाने हामी पौडी खेल्न भनेर। टक्क लाएर हेरौँ के कस्तो हुन्छ। अनि त्यही नै हो, अब त्यहाँ त्यहीँ पुगेपछि भेटौँला। अनि हामी चाहिँ बिहान खोला चाहिँ आइपुगिसक्यौँ। अनि टक्क यहाँ चढ्नु पर्ने हुन्छ टक्कै यहाँ यसरी। हामी चाहिँ हिँड्दैछौँ, पसिना थियो डेन्जर आयो यार, आमा यार, यति बेला पसिना चाहिँ माथि थियो। मैले त्यहाँ चाहिँ पौडी खेलेन किनकि त्यहाँ चाहिँ धेरै नै मान्छे थियो। अनि त्यही भएर चाहिँ हामी त्यहाँ पौडी खेलेन। अनि हामीले ल्याएको खानेकुरा हेर्नु सक्नुहुन्छ क्या, टक्क लाएर अघि भनेको थिएँ, पप केक, भाले चिकन, मही, यति हो, अरू त केही छैन। यति नै हामीले ल्याएको चाहिँ। अब चाहिँ यतै बसेर खानुपर्ने हुन्छ। तल चाहिँ डेन्जरै धेरै मान्छे आउँदाखेरि त्यो त्यहाँ खेल्न पौडी सोडी खेलेन यार, लास्ट गर्ने भयो। अनि एकछिन यता अब हेर्छौँ, भ्यू हेर्नु यता गाई जस्तो। एकछिन यता बसेर अब खाएर जाने हो। यहाँको मान्छे यति धेरै यार, पौडी खेल्नै। त्यही हो, एकछिन हेरौँ यता के गरिन्छ, अनि त्यसपछि गइन्छ घर। हामी चाहिँ फर्किसक्यौँ पौडी खेलेर टक्क लगाएर होइन। पौडी त खेल्यौँ, एक डुब्की हान्यौँ अनि त्यही नि गइहाल्यौँ, आइहाल्यौँ हामी चाहिँ। अनि फेरि मान्छेहरू फेरि टन्नै छ, अघि खाली भयो थियो, फेरि मान्छे टन्नै भइसकेको छ। त्यही भएर त त्यहाँ मान्छे नै मान्छे त्यो हेर्दैन खोजियो कि। अब लाजा हान्दा नि त्यहाँ मान्छेहरू फेरि त्यहाँ सबै नाङ्गै हुन्छ, अर्का के उस हान्दिनँ भनेर मात्रै हो, नत्र त खिचिदिन्थेँ म। त्यही नै हो। त्यसपछि अझ हामी यस्तो हिलो छ कि यताबाट चाहिँ हामी चाहिँ अब उता जान्छौँ, त्यहाँ त्यताबाट जान्छौँ हामी।
बनाएको हामी जान्थ्यो। प्रवेशलाई लिएर जाऊँ न।
अघि आएको भन्दा छुट्टैबाट जान्छौँ हामी चाहिँ अब चाहिँ। त्यो नै हो। अनि के कस्तो भयो होला हेरिदिनु होला है।
बनाएको चाहिँ घर
अनि त्यहाँ गएपछि कस्तो भ्यू देखिन्छ म पनि भनिदिन्छु।
मेरो साथीलाई
हामी चाहिँ यहाँ यस्तो बाटो हिँड्दैछौँ ठक्क लगाएर। यहाँ यसो त यताबाट आएको चाहिँ हामी चाहिँ भर्खरै। यहाँको भ्यू बब्बाल देखेको छ। यहाँ जिप लाइन छ ठक्क। अब चाहिँ हामी माथि चढ्दैछौँ ठक्क लगाएर। अनि यहाँ माथि पुल छ टक्क लगाएर यहाँ माथि।
पुलाउने चिजहरू त्यो हामीले थाहा छैन है।